42 वर्षसम्म
हजुर।
भारतमा बस्नुभयो, पाकिस्तानमा बस्नुभयो, कहाँ कहाँ बस्नुभयो, कहाँ कहाँ बस्नुभयो, कति दुःख पाउनुभयो, कति जीवनमा भनौँ न जीवनमा एउटा चाहिँ समस्याबाट गुज्रेर होइन, आज म मेरो ठाउँमा जानुपर्छ, मेरो आफन्तहरूले मलाई बोलाइरहेको होलान् भनेर 42 वर्षपछि फर्केर आउनुभयो है।
अँ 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 आउनु,
हामी पनि सँगै आएका थियौँ होइन, त्यहाँ कस्तो लाग्यो, कस्तो लाग्यो?
सँगै आउनु। एकदम राम्रो लाग्यो। तपाईँहरूले त लिएर आएको, नत्र कहाँबाट आउनु?
आमा खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी त। अब आफ्नो मान्छे आफ्नो ठाउँमा आइ।
अन्त खोज्नु जानु सकेन, यही गाउँघरतिर कता गयो के भयो भनेर सोचेँ। पछि चाहिँ त्यसले लिएर गएको छ अरे भनेर सुनेपछि अब उसले लग्यो भनेपछि कहाँ लग्यो, अब हामी इन्डियातिर हामी गएन, नगएपछि थाहा भयो हामीलाई।
त्यो बेला धेरै खोज्ने छोरी चेलीबेटी पनि हराउँथे होइन त्यो बेला।
त्यो बेला त यहाँबाट लगेपछि त बेच्न लग्यो भन्थ्यो, त्यस्तो व्यापारी हुन्थ्यो क्या, केटी बेच।
नमस्कार दर्शकबिन, विभिन्न मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकबिन, यतिखेर देशमा चाहिँ निषेधाज्ञा जारी छ र हामी अलिकति यो स्वास्थ्यवर्धक सामग्री प्रयोग गरेर अलिकति आफूलाई केयर गरेर स्वास्थ्य मापदण्ड अप्नाएर चाहिँ यो इन्टरभ्यूहरू गरिराखेका छौँ। र मैले चाहिँ इन्टरभ्यू गरिरहँदा मास्क चाहिँ खोलेको छु। आज म कुराकानी गर्न लागिराखेको छु राममाया, जो 42 वर्षपछि उनी आफ्नो घर फर्केकी थिइन्। भारतमा उनी बेचिएकी थिइन्, भारत पाकिस्तान हुँदै दुवैसम्म बेची एउटा नेपाली चेली, चितवनकी चेली आज उहाँ आफ्नो घरमा आइसक्नु भएको छ र आएर पनि उहाँ यतिखेर पाकिस्तान गइसक्नु भएको छ। हामीले राममाया दिदी आफ्नो घर आइरहँदा विभिन्न भिडियोहरू सार्वजनिक गरेका थियौँ र यतिखेर म राममाया दिदीको पुसाजु र फुपूसँग कुराकानी गर्न लागिराखेको छु। त्यसो त हामीले योभन्दा अगाडि पुसाजु र फुपूसँगका केही कुराहरू पनि गरेका थियौँ, तर अलिकति बाल्यकालको कुराहरू चाहिँ आइपुगेको थिएन। राममाया दिदीको अझ यथार्थको कुरा आइपुगेको थिएन। हतार हतार गरेका थियौँ, त्यो बेला इन्टरभ्यू लिने बेला पनि हतार हतार थियो र आज अलिकति समय लिएर चाहिँ कुराकानी गर्न लागिराखेका छौँ। र यतिखेर राममाया दिदी र राममाया दिदीको परिवार पाकिस्तान हुनुहुन्छ र पाकिस्तानबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि अलिकति आँसु झर्नेछ, रमाइलो पनि हुनेछ। म स्वागत गर्छु, स्वागत छ। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आराम आराम, एकदम आराम।
आराम हुनुहुन्छ है? जस्तो बुवा, अब मैले बुवै भने होइन, नाम के हजुरको नाम के?
हजुर हजुर। मेरो नाउँ सूर्यबहादुर।
सूर्यबहादुर, सूर्यबहादुर, अनि पछाडि
सूर्यबहादुर, सूर्यबहादुर।
सूर्यबहादुर विक,
सूर्यबहादुर विक। हजुरको नाम?
मेरो विष्णु विक।
विष्णु विक होइन।
हजुर,
खुसी लागेको छ होइन हजुरसँग यसरी
खुसी छ हामीलाई, एकदम खुसी,
हामीलाई त धेरै खुसी लाग्यो नि।
है।
एकदम खुसी।
राममाया दिदीको कारणबाट आज हाम्रो भेट भएको छ है।
हजुर हो,
42 वर्षसम्म
हजुर।
भारतमा बस्नुभयो, पाकिस्तानमा बस्नुभयो, कहाँ कहाँ बस्नुभयो, कहाँ कहाँ बस्नुभयो, कति दुःख
अँ अँ
अब
पाउनुभयो, कति जीवनमा भनौँ न जीवनमा एउटा चाहिँ समस्याबाट गुज्रेर होइन, आज म मेरो ठाउँमा जानुपर्छ, मेरो आफन्तहरूले मलाई बोलाइरहेको होलान् भनेर 42 वर्षपछि फर्केर आउनुभयो है।
अँ आउनु,
हामी पनि सँगै आएका थियौँ होइन, त्यहाँ कस्तो लाग्यो, कस्तो लाग्यो?
सँगै आउनु। एकदम राम्रो लाग्यो। तपाईँहरूले त लिएर आएको, नत्र कहाँबाट आउन सक्नुहुन्थ्यो? तपाईँहरूको विचारबाट त यहाँ आइपुग्नु पाएँ, नत्र आउनु पाउँथ्यो।
खुसी हुनुहुन्छ
हामी खुसी छौँ, एकदम खुसी।
आमा? खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी त। अब आफ्नो मान्छे आफ्नो ठाउँमा आइसकेपछि हामीलाई धेरै खुसी छ।
अब आज अहिले खुसी हुनुहुन्छ, पाकिस्तान पुगिसक्नु भएको छ होइन। यो लकडाउनको कारणबाट हामीले चाहिँ त्यहाँ एयरपोर्टसम्म जान पाएनौँ राममाया दिदी।
पाएन।
यद्यपि राममाया दिदीको भिडियो आएन भनेर भनिरहँदा हामीले चाहिँ यो हजुरसँग कुराकानी गरेका थियौँ होइन।
हजुर।
पाकिस्तान हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन। अनि अब तपाईँसँग जाने बेलामा कुरा भयो कि भएन बुवा?
होइन, त्यही भएको छैन,
जाने बेलामा कुरा भएको छैन।
त्यही दिन आएको बेलामा है?
त्यही दिन हो।
त्यही आ बेला मात्रै यहाँ कुरा भयो।
त्यति मात्रै हो,
फेरि म त्यो गडौलीमा गएर नि कुरा गऱ्यो।
ए गर्नुभयो?
गऱ्यो। त्यहाँ पहिल्यै म पहिला यहाँ आयो, अनि यहाँबाट गडौली गयो, गडौलीमा फेरि हामी त्यहाँ गयो, फेरि पछि फेरि यहीँ आयो।
पहिल्यै हो।
यहाँ आएर त्यहाँबाट जाने बेला चाहिँ भेट्यो।
जाने बेला भेट्नु भएन।
भेट्यो।
यहाँ आइरहँदा 42 वर्षपछि तपाईँले आफ्नो भदैलाई देख्दाखेरि तपाईँको आँखा रसाएको थियो बुवा, हो कि भन्नु त?
हो हो।
तपाईँले सुरुमा अलिकति चिन्न नि गाह्रो गाह्रो हो कि जस्तो पनि थियो, पछि चाहिँ अनि तपाईँ ठ्याक्कै चिन्नुभयो, यो मेरो भदै हो, यो मेरो आफ्नै मान्छे हो भनेर चिन्नुभयो होइन।
चिन्यो। चिन्यो चिन्यो चिन्यो।
त्यो बेला चाहिँ तपाईँलाई कस्तो त्यो हुन्छ नि, ज्यादै खुसी लाग्ने पल हुन्छ, त्यो कस्तो भयो, के भयो?
एकदम खुसी लाग्यो मलाई, रमाइलो खुसी, खुसी भन्नु नै रमाइलो खुसी त हो।
हो, खुसी लाग्यो, रमाइलो लाग्यो है।
रमाइलो रमाइलो खुसी, रमाइलो।
थोरै अलिकति सानो कुरा गरौँ होइन।
हजुर।
राममाया दिदीको यो घर पहिला यही ठाउँमा रहेछ होइन, है यही ठाउँमा रहेछ। त्यसपछि उहाँहरू चाहिँ यो बाढीको कारणबाट चाहिँ कता जानुभएको, खास कुरा के हो अलिक बताइदिनुहोस् न।
खास कुरा चाहिँ बाढी लाग्यो होइन, उनीहरू वहाँ तल गएर बस्यो, त्यहाँ बाढी लाग्यो। यहाँको घर छोडेर उनीहरूले यहाँ घर बेचेर गयो, गएपछि उता गएपछि बाढी लाग्यो। बाढी लागेपछि अनि त्यो बाढीले त्यो खोलाले बगाएको जग्गा हो भनेर उनीहरूलाई त्यहाँ 10 धुर त्यो अहिले पारी बसेको छ नि बाउ चाहिँ, त्यहाँ 10 धुर त्यो सट्टा भराना दिएर त्यहाँ घर बनाएर बस्यो।
ए कुन ठाउँ?
ए गडौली।
गडौली।
पहिला त्यो त्यहाँभन्दा पनि पहिला कता हुनुहुन्थ्यो अरे?
पहिला यहाँ थियो पिप्लेमा।
पिप्लेमा। पिप्लेमा हुनुहुन्थ्यो, त्यसपछि गडौली है। कस्तो स्वभाव थियो राममाया दिदीको सानोमा?
सानो राम्रो स्वभाव थियो उनीहरूको, राम्रो थियो।
चञ्चले, राम्री पनि धेरै नै राम्री हुनुहुन्थ्यो है।
राम्रो थियो, राम्रो थियो।
अब तरुनी अब बुढेसकालमा देखा हो, अब सानो बच्चामा अब हराइहाल्यो। अब हामीले पनि अब पछि देखा हो, त्यति अब भर्खर वयस अब देख्न पाए झन् कस्तो हुन्थ्यो।
अहिले त राम्री हुनुहुन्छ राममाया दिदी होइन, झन् त्यो बेला नि धेरै नै राम्री हुनुहुन्थ्यो होला होइन।
अहिले ठिकै छ। राम्रो राम्रो छ, राम्रो, एकदम राम्रो।
बोल्न नि एकदम तगडा छ।
जस्तो राममाया दिदी यहाँ आउनुभयो, एकदम खुसी पनि हुनुभयो। मैले सबैलाई भेटेँ, मैले मेरो पुसाजुलाई भेट्न पाइनँ भन्नुभयो, अनि पुसाजु कहाँ पनि आउनुभयो, तपाईँलाई भेट्नुभयो, तपाईँलाई भेट्दाखेरि कति धेरै खुसी हुनुभयो है।
भेट्यो, खुसी भयो,
त्यत्रो समयपछि पुसाजु मेरो पुसाजु मेरो पुसाजु भनेर भनिरहनु भयो, भेट्दाखेरि खुसी हुनुभयो होइन।
खुसी भयो।
आमालाई चाहिँ देख्न पाउनु भएन, आमा बितेर जानुभयो होइन।
आमा चाहिँ बितिसक्यो,
आमा बितेको,
के भन्नुहुन्थ्यो आमाले छोरी हराउँदाखेरि, अनि के भन्नुहुन्थ्यो?
आमा बिते
छोरी हरायो, कहाँ गयो कहाँ गयो, मेरो छोरी हरायो, कसले बेचेर खायो भन्दै अब के थाहा।
बिचरा है। त्यस्तो उहाँ हराइसकेपछि पनि कति समयसम्म उहाँ आमाले चाहिँ राममाया दिदीलाई सम्झिरहनुहुन्थ्यो?
सम्झिरहन्थ्यो यहाँ, सम्झी सम्झी भर्खर मरेको 2 वर्ष त भएको छैन, त्यो पनि झुन्डिएर मऱ्यो, झुन्डिएर मऱ्यो।
झुन्डेर मऱ्यो किन धेरै पिर परेको
झुन्डिएर उहाँ स्वयम्भूको डाँडामा गएर झुन्डिएर, काठमाडौँ।
उहाँ काठमाडौँ? त्यस्तो के पिर पऱ्यो त्यो छोरीकै लागि झुन्डे हो र?
छोरीको लागि झुन्डे होइन, उनीहरूको भित्रको कुरो थियो, हामीलाई थाहा भएन, पीडा थियो, पीडा भएर।
पीडा पीडा थियो होइन। त्यसरी एउटा पीडा भइसकेपछि ठिकै छ, मरेर गइसक्नु भएको छ, उहाँको आत्माले शान्ति पाउनेछ। र राममाया दिदी पनि यो बुवालाई चाहिँ भेट्नुभयो, आमालाई भेट्न पाउनु भएन, अलिकति दुःख मानिरहनु भएको थियो होइन।
के गर्नु, भेट्न पाएन, मरेर गएको, कसो कहाँ भेट्नु र अब त्यो
त्यसो हजुरको विवाह खै कहिले भयो, कति सालमा भएको थियो त्यो याद छ बुवा?
याद छ मलाई।
पहिलो विवाह
त्यो उसको फुपूको मैले ल्याएको उसलाई 24 सालमा।
हजुरको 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 विवाह नि, हजुरको विवाह
अहिले त मेरो यो त कति 57 सालमा
57 सालमा। जस्तो 57 सालमा विवाह हुँदाखेरि तपाईँले चाहिँ राममाया दिदी पनि छ मेरो भदैनी भनेर भन्नुभएको थियो उहाँलाई?
भनेको थिएन।
फोटो कसरी थाहा भयो उहाँलाई पनि थाहा रहेछ।
हराछ चाहिँ भनेको थियो, तर त्यो हामीले अर्थ कुरो केही पनि भनेको थिएन। हरायो, सालाको छोरी हरायो चाहिँ भने,
हराए चाहिँ भने,
हरायो भन्ने सुने मात्रै हो मैले चाहिँ, तर देखा त थिएन।
हरायो भनेको, तर त्यो यो नाम ऊ नाम भनेको थिएन कि, हरायो चाहिँ भने हो।
हराए चाहिँ भने, तर आज खुसी हुनुहुन्छ नि त,
हरायो चाहिँ भने खुसी छु, खुसी। हरायो
आज
यता यता
भने,
एकदम खुसी हुनुहुन्छ होइन।
यता यता यता
हरायो भने
आज उहाँ एकदम एउटा चाहिँ उहाँको आफ्नै परिवार छ।
यता यता।
57 सालमा मैले एउटा ल्याएको, अनि त्यसको फुपू चाहिँ मरेको कति 57 58 59 63 सालमा मरेको।
63 सालमा
मैले यो ल्याइकन पछि मरेको।
ल्याइकन। जस्तो आमा नबित्दा होइन, राममाया दिदीलाई चाहिँ बारम्बार सम्झिने हो कि कुनै पलमा सम्झिने हो कि फोटो हेरेर अलिकति
यस्तो भयो नि त, अब हामी एकै ठाउँमा होइन, उनीहरू उता हामी यता, त्यति सम्झे नसम्झे याद भएन क्या। भेटे बेला चाहिँ कुरा गर्थ्यो, नभेटे बेला के कुरा गर्नु
त्यो उहाँ हराउनु भएको कारण चाहिँ के तपाईँलाई थाहा छ?
थाहा छैन।
थाहा छैन नि? जस्तो दिदी बहिनी नै बेचिनु भएको रहेछ
अब दिदीबहिनीले गएको कता गयो कता गयो हरायो भनेर बस्यो, आखिरी दिदी चाहिँ आयो बहिनी चाहिँ आएन, के भयो भनेर किन आएन भने त उहाँ पुगेपछि उसलाई एकतिर लग्यो मलाई एकतिर लग्यो, भेट्नै पाएन भन्यो त्यति।
है। तपाईँहरूले चाहिँ कति खोज्नुभयो त्यो बेला? अब भदै हरायो भन्ने कति खोज्नुभयो त्यति बेला?
हामी त्यतिखेर अन्त खोज्नु जान सकेन, यही गाउँघरतिर कता गयो के भयो भनेर सोधेँ, पछि चाहिँ त्यसले लिएर गएको छ अरे भनेर सुनेपछि अब उसले लग्यो भनेपछि कहाँ लग्यो, अब हामी इन्डियातिर हामी गएन, नगएपछि थाहा भएन त्यतिखेर।
त्यो बेला धेरै खोज्ने, छोरी चेलीबेटी पनि हराउँथे होइन।
त्यो बेला
त्यो बेला त यहाँबाट लगेपछि त बेच्न लग्यो भन्थ्यो, त्यस्तो व्यापारी हुन्थ्यो क्या, केटी बेचुवा।
ए केटी बेच्छु त्यसमै पर्नुभयो राममाया दिदी।
अनि व्यापारीले लग्यो, कता लगेर बेच्यो होला भन्ने ठान्यो, बेच्यो होला भन्ने ठान्यो, थाहै भएन।
थाहै भएन। त्यस्तोसम्म गर्न सक्ने आफ्नै आफन्तले आफन्तलाई।
त्यो बेला त गर्थ्यो त नि, अब अहिले पो गर्न, अहिले त यहाँबाट लगेपछि जागिर खान भन्ने लाने, अब सजिलो भएको छ पासपोर्ट बनाएपछि। त्यो बेला पासपोर्ट थिएन, भागेर लुकेर लिएर जाने हो।
आश देखा हुन्छ मान्छेलाई। अब गरिब भए हुन्छ, केही के अरे पैसा हुँदैन।
तँलाई यति पैसा दिउँला, यहाँ गएपछि यति पैसा पाउँछ भन्यो, अनि सट्ट फगायो लिएर गयो।
त्यस्तै गरेर राममायालाई पनि लानुभएको रहेछ।
अनि लिएर गएपछि उहाँ पुर्याएपछि के गर्छ भनेदेखि के गर्थ्यो अरे भने लगेर एक ठाउँमा राखेर ल यहाँ बस है, म त्यहाँ काम खोजेर आउँछु भन्ने त्यहाँ राख्ने। अनि त्यो लाने मान्छे चाहिँ उसँग सल्लाह गरेर पैसा लिएर हिँड्ने, अनि त्यसलाई चाहिँ राख्ने। अनि त्यहाँबाट अर्को किन्ने मान्छे चाहिँ आएर ल मैले किनिसकेको तँलाई ल हिँड भने घोर्याएर लाने। त्यस्तो चलन थियो त्यो बेला।
त्यस्तो चलन थियो। त्यहीमा फस्नुभयो राममाया दिदी, होइन?
त्यो हुँदैन म जान्न भन्दा नि त मैले जबरजस्ती गरेर समातेर लाने चलन त्यो बेला।
होइन यस्तो हुन्छ नि, अब जबरजस्ती हुन्छ नि त,
त्यो उनीहरूले आएछ ल मैले किनिसकेको तपाईँ नगई सुख पाउँछस् भन्ने घिसारेर नि लैजाने, त्यस्तैमा फसेको परेको थियो।
घिसारेर लिएर जाने
त्यस्तो चलन थियो त्यही बेलामा पऱ्यो क्या।
बिचरा।
अब उसलाई त घिसारे नघिसारे थाहा भएन, तर त्यस्तो थियो कि त्यो बेलामा।
चलन चाहिँ त्यस्तो।
त्यो बेलामा राममाया दिदी सँगसँगै अरू पनि धेरै हरायो होलान् है बुवा?
कति हरा कति हराएको, त्यो हरा मान्छे त कोही आयो कोही मऱ्यो, कोही आउँदै आएन, उतैतिर लगेर काम गर्ने ठाउँमा लगेर राख्यो भन्छ, काम गरेन भने मारेर पनि फालिदिन्छ अरे, झ्यालबाट फाल्ने कता माथिबाट फाल्ने, कति मऱ्यो कति मऱ्यो नि यहाँ कहाँ आयो, त्यो बच्या मान्छे मात्रै आयो यहाँ त।
तर राममाया दिदी त 42 वर्षपछि फर्किनु भयो होइन? उहाँ कामरान जो पाकिस्तानी युवा हुनुहुन्छ उहाँले लिएर आउनुभयो। उहाँलाई के भन्नुहुन्छ तपाईँले? एकजना युवा आउनुभएको थियो नि त, उहाँले लिएर आउनुभएको हो मेन कुरो।
आउनु भएको थियो, आउनुभएको हो हो।
र मिडियाका साथीहरू जस्तो अब डेली अनलाइनका साथीहरू अनि तेन्जुरी अनलाइन टिभीका साथीहरू, मिडियाका पत्रकार साथीहरूले गर्दा आज उहाँ आउनुभयो, घरमा आउनुभयो, देख्नुभयो, सबैसँग भेटघाट गर्नुभयो र यतिखेर पाकिस्तान जानुभयो।
अँ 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 अँ
र अनि कामरानजीले जो चाहिँ पाकिस्तानी नागरिक हुनुहुन्छ उहाँले उहाँसम्म यहाँ
भेटभाट गऱ्यो, सबैसँग बात भयो, भएर त्यहाँबाट फेरि उहाँले वहीँ पुर्याइदिनु भयो।
उहीँ पुर्याइदिनु भयो। कस्तो लाग्यो यो हेर्दाखेरि?
पुर्याइ एकदम राम्रो राम्रो।
वास्तवमै कोही नेपाली भएर पनि त्यस्तो कसैले नेपाली भएर बेचिदिन्छ, कोही पाकिस्तान भएर ल्याएर पनि भेटाएर पनि उहीँ पुऱ्याउँछ।
भेटाएर पनि फेरि उहीँ लगिदिने हो, कसैले लगेपछि लग्या लगे पनि गर्थ्यो, त्यस्तो मान्छे थियो। अहिले त जहाँ भेटेपछि ल्याएर यहाँ ल्याएर सल्लाह गऱ्यो, बात गऱ्यो, फेरि लिएर आफ्नै घरमा पुर्याइदियो। त्यो त धेरै राम्रो गरे।
तपाईँले धन्यवाद पनि दिनुहुन्छ नि बुवा, खुसी पनि हुनुहुन्छ,
धन्यवाद दिन्छु म त, हो एकदम खुसी, एकदम खुसी।
हजुर पनि खुसी हुनुहुन्छ, धन्यवाद दिनुहुन्छ।
खुसी छु म पनि, धन्यवाद, एकदम राम्रो धन्यवाद।
अब राममाया दिदीलाई के आशीर्वाद दिनुहुन्छ बुवा? हजुर, तपाईँ एउटा पुसाजु हुनुहुन्छ, आफ्नो भदैले के आशीर्वाद दिनुहुन्छ
हजुर हजुर। हो, भदैनीलाई के आशीर्वाद दिनु, अब मेरो भदैनी राम्रो होस्, राम्रोसँग कमाएर खाओस्, हामीले देख्न पाइरहौँ, त्यति मात्रै हो। के
भदैनी ज्वाइँ साहबलाई?
ज्वाइँ साहेबलाई भदैनीलाई दुईजनालाई नि, अब चारजना पाँचजना छजना भनौँ न, उनीहरूको परिवार छ नि त, बच्चाहरू पनि छ, सबैलाई राम्रो होस्, सुबिस्ता होस्, दुःख नपाओस्, कमाएर खाओस्, हामी कहिले कहिले आ बेलामा हामीलाई भेट्न पाओस्।
दुईजनालाई हजुर भन्न चाहनुहुन्छ?
अब हामी त जान सक्दैन, अनि मेरो त्यही हो।
हजुर, अब कहिले आइज भन्नुहुन्छ तपाईँले? अब कहिले बोलाउनुहुन्छ, कहिले आइज भन्नुहुन्छ?
अब कहिले आयो भने उनीहरूको फुर्सदले कहिले आउँछ, फुर्सद मिल्नु पऱ्यो, हामीले मात्रै भन्नु भएन नि त।
फुर्सदमा कहिले? फुर्सद पनि मिल्न पऱ्यो नि होइन? भएन भएन भएन। जस्तो बुवा तपाईँलाई हिन्दी बोल्न आउँछ आउँदैन?
हिन्दी बोल्न आउँदैन मलाई, आउँदैन।
आउँदैन है? तपाईँ जस्तो घरमै बस्नुहुन्छ कहिलेकाहीँ, अब तपाईँको पनि बेलामा उमेरमा कमाउन तपाईँ कहाँ जानुभयो, के जाहेर गर्नुभयो बुवा?
होइन, म पटना गएर बसेँ, पटना गएर बसेँ म 5-6 महिना।
पटना।
पटना गएर मैले पुलिसमा जागिर पनि खाएँ, 6 महिनासम्म खाएँ।
पुलिस पनि जागिर खानुभयो,
6 महिना खाएपछि त्यहाँबाट छोडेर भागेर आएको भए।
भागेर आउनुभयो। किन भागेर आउनुभयो?
त्यति घरमा कोही थिएन, अनि त्यति छोडेर आएँ। अब मसँग जागिर खाने अहिले पेन्सन भएर बसेको छ, आफू रित्तै।
ए भनेपछि तपाईँ भागेर आउनुभयो, गल्ती गर्नुभयो।
गल्ती गरेँ,
यदि तपाईँ नभागिकन आएको भए, नभागिकन त्यहीँ बस्यो भए तपाईँको पेन्सन हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो।
कहिलेकाहीँ जिन्दगीमा यस्ता भुलहरू पनि गरिन्छ।
अनि त्यहाँबाट उताबाट आएपछि काठमाडौँ गएर बसेँ। म काठमाडौँबाट पोहोर मात्रै 2 वर्ष भयो आएको, नत्र मै काठमाडौँ बसेको थिएँ। काठमाडौँ आएर जागिर खाएँ मैले।
पटना बस्दाखेरि हिन्दी पनि सिक्नु भएन बुवा?
जान्न त जानेको थिएँ, ब्रिटिस चाहिँ।
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो बिर्सिनु। राममाया दिदीले त नेपाली बोल्न जान्नुहुन्न।
म त पटनामा बसेको थिएँ अहिले हो र 18 सालमा।
18 सालमा बस्नुभयो, रमाइलो थियो है
रमाइलो
इन्डिया।
थियो।
हुन्छ, अब हामी छुट्टिनुपर्छ होइन।
हस्
राममाया दिदी अहिले पाकिस्तान हुनुहुन्छ, यो भिडियो हेरेर बसिरहनु भयो होला होइन।
हजुर,
पक्कै पनि खुसी हुनुहुन्छ किनकि अब फेरि पनि पुसाजु र फुपूलाई फेरि पनि भिडियोमा देख्न पायो भनेर खुसी पनि हुनुहुन्छ।
खुसी हुनुपर्छ नि।
यही ठाउँमा राममाया दिदी जन्मिनुभयो।
हजुर,
आज त्यो सानो कलिलो उमेरमा राममाया दिदीलाई यही ठाउँबाट आफ्नै काकाले लगेर बेचिदिए। 42 वर्षपछि
यही जन्मे त, यही जन्मे त मैले न्वारन गरेँ बच्चा हो त्यो।
ए न्वारन गर्नु, के नाम थियो न्वारनको?
न्वारन गरेँ, न्वारनको नामै त्यही राममाया हो।
नाम राममाया थियो। पछि नाम राखेन कि राखेनन् उनीहरूले आफ्नो बोलाउने नाम?
पछि उनीहरूले बोलाउने नाउँ राख्दाखेरि चाहिँ थाहा पाएन, बोलाउने नाउँ काली भन्ने कोही गोरी भन्ने त्यस्तै त यहाँको।
सानोमा कस्तो हुनुहुन्थ्यो राममाया दिदी? सानोमा के
अनि मान्छेले गोरो मान्छेलाई नि काली काली भन्थ्यो क्या यहाँको मान्छेले।
त्यो मायाले भन्छन् नि त, काली भन्ने अब गोरी भन्ने त मायाले भन्ने हो नि त।
मायाले सानोमा कस्तो हुनुहुन्थ्यो राममाया दिदी?
राम्रो थियो, राम्रो।
राम्रो थियो, चञ्चलै स्वभावको।
अब हजुरआमा थियो, हजुरबाउ थियो, हजुरआमा हजुरबाउ हुँदैमा गएको हो त्यो देखिएको।
ए बेचिएको। ए हुन्छ, अब कुराकानी छुट्टिनु पऱ्यो भने चाहिँ अन्तिममा के भन्नुहुन्छ सबैलाई?
हजुर,
के भन्नुहुन्छ सबैलाई? छुट्टिनुपर्छ अब अन्तिम।
सबै अन्त्यमा सबैलाई राम राम होस्, बाई बाई गरौँ, रमाइलो गरौँ, खुसी राम्रो होस्,
हजुर,
मेरो लागि भलाइ छ,
भलाइ छ, आशीर्वाद छ। अब तपाईँले दिने आशीर्वाद त हो नि।
आशीर्वाद छ, आशीर्वाद मेरो लागि एकदम भलाइ छ। सधैँ हामीले यस्तै देख्न पाऊँ, हेर्न पाऊँ, त्यति हो मेरो।
के भन्नुहुन्छ?
होइन, खुसी राम्रो, हजुरहरूलाई धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद, राम्रो छ, खुसी छ, आशीर्वाद त्यही नै हो।
आशीर्वाद छ। हस्, हुन्छ, धन्यवाद।
हस् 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 हस्।